हेलो हाई दर्शन नमस्ते, welcome to my new vlog. So आज हामी सुरुङ्गामा छौँ। त्यो सुरुङ्गाको केही कुराहरू तपाईँहरूलाई म सेयर गर्नेछु। के अरे?
म पश्चिम हो, मेरो त 12।
पश्चिम कुन ठाउँ? 12बाट। यी भाइ 12बाट, म 13बाट। बहिनीहरू कहाँदेखि हो? कहाँदेखि हो? चारालीदेखि। एक्जाम हो? हेलो हाई दर्शन नमस्ते, गुड मर्निङ। सो बिहानीको मौसम छ। म चाहिँ अब थाहा छ स्टुडेन्ट लाइफ भनेको चाहिँ गोल्डन लाइफ हो होइन। अब यहाँ पछि चाहिँ को कहाँ पुग्छ थाहा हुँदैन। अब यो डेरीको नाम के अरे कान्छा?
लुइटेल दुध डेरी।
अब student life is golden life भनेको चाहिँ यो हो होइन। अब यो कस्तो मजाले। हेलो हाई दर्शन नमस्ते, गुड मर्निङ। सो बिहानीको मौसम छ। म चाहिँ प्रायः जसो पूजाआजामा आउँदाखेरि चाहिँ यहाँ मेरो एउटा फुलपाती किन्ने ठाउँ छ, जुन चाहिँ म एकदमै सधैँ आएर फुलपाती किन्ने गर्छु। यहाँ अङ्कलकोमा चाहिँ म सधैँ आएर किन्छु, किनभने उहाँ दृष्टिविहीन हुनुहुन्छ नि त। सो उहाँलाई हेल्प पनि होस् भनेर चाहिँ। कस्तो मजाले। मर्निङ टाइम एकदम फ्रेस टाइम छ है, दिन यस्तै छ। सो म चाहिँ जति पनि पूजाको लागि आउँछु त्यतिखेर चाहिँ यहाँ बाबाकोदेखि चाहिँ पूजाको सामान लिएर जान्छु। अब student life is golden life भनेको चाहिँ यो हो होइन। अब यो उमेरमा भएको रमाइलो, यो उमेरमा भएको रमाइलोपनहरू चाहिँ अबको 2-3 वर्षपछि फेरि अब सबैको कहाँ पुग्ने हो थाहा छैन होइन। सो अब student life is golden life भनेको चाहिँ स्टुडेन्ट लाइफ चाहिँ कहिले पनि भुल्न सकिँदैन। त्यो भएर ल बहिनीहरू कहाँदेखि हो? कहाँदेखि हो? चारालीदेखि। एक्जाम हो? सबै चारालीको ग्रुप हो? काँकरभिट्टादेखि। आमा, तर अब थाहा छ स्टुडेन्ट लाइफ भनेको चाहिँ गोल्डन लाइफ हो होइन। अब यहाँ पछि चाहिँ को कहाँ पुग्छ थाहा हुँदैन। अब यो लास्ट हो गोल्डन लाइफ। ल गोल्डन लाइफको लास्ट टाइम अरे यो बहिनीहरूको। तर अब यो समय त याद आउँछ नि त पछि। काँकरभिट्टादेखि आएका छन् कोही त। आमामामामा, म्याक्सिमम् काँकरभिट्टा हो। ए यो युट्युबमा Jhapa boys official, official. ल अब लु यो कुन अहिले कतिको एक्जाम हो? BBS first year, first second third, अझै दुई वर्ष चाहिँ रहेछ। बहिनीहरूको सेतो कपडामा कालो लाग्ला है। ल यो स्पेसली काँकरभिट्टाको ग्रुप रहेछ। टोटल चाहिँ नभनौँ, म्याक्सिमम् चाहिँ काँकरभिट्टा। काँकरभिट्टाको मान्छेहरू यति राम्री राम्री हुन्छ भन्ने चाहिँ मैले पहिलोचोटि उ गरेँ होइन। अब डेरी कहाँ छ? उता माथि। यो डेरीको नाम के अरे कान्छा?
लुइटेल दुध डेरी।
लुइटेल दुध डेरीमा चाहिँ तपाईँहरूलाई होइन मिठो मिठो स्पेसल दही मही पनिर सनिर चाहियो भने चाहिँ यहाँ आउनुहोस् होइन, एकदम सुपथ मूल्यमा पाइन्छ। सो अब यहाँ आएपछि चाहिँ अर्को फाइदाको कुरा चाहिँ यसरी राम्री राम्री बहिनीहरू पनि हेर्न पाइन्छ। ओके, सो सुरुङ्गाको यो दोस्रो भ्लग हो। अब हामी अर्को दोकानमा गएर फेरि प्लस गर्छौँ ल। ओके, सो भाइ र मेरो चाहिँ अब यो सुरुङ्गाको यात्रामा चाहिँ हामी अर्को पसल जान्छौँ होइन। सो अर्को पसलमा चाहिँ ऊ त्यहाँ बहिनीहरू, यो स्टुडेन्ट बहिनीहरू एकदम त्यतिखेर त कस्तो मजा आउँछ है कलेज लाइफमा।
हो, कलेज लाइफ भनेको छुट्टै हो आनन्द।
कलेज लाइफमा जति रमाइलो चाहिँ कहिले पनि हुँदैन होइन, किनभने
कहिले आउँदैन जिन्दगीको रमाइलो भनेको
जिन्दगीको अन्तिम रमाइलो पल भनेको कलेज लाइफ हो। त्यहाँदेखि उता चाहिँ फेरि सिस्टम खतम हुन्छ होइन, कोही विदेशमा कोही कहाँ होइन।
हो।
सो हामी चाहिँ अब टोटल हामीले ल्याउनु पर्ने चाहिँ 15 केजी दही हो। 15 केजी दहीमा चाहिँ लुइटेल दाईकोमा चाहिँ 10 केजी मात्रै रहेछ। अनि हामी 5 केजी चाहिँ अलिकति माथि लिन जाँदैछौँ।
हो,
अब भाइ कहाँदेखि भयो अरे?
म पश्चिम हो, मेरो त 12।
पश्चिम कुन ठाउँ? 12बाट। यी भाइ 12बाट, म 13बाट।
टोटल हामी 12 दुना 24, 25 भएको छौँ दुईजना होइन।
हो।
सो हामी यो अब सुरुङ्गाको यो चाहिँ दोस्रो भ्लग हो। पहिलो भ्लगमा चाहिँ चटपटे सटपटे खाएको थियौँ होइन। अब यो भ्लगमा चाहिँ हामी खासमा दही किन्नु आएको।
अब अर्को डेरी चाहिँ कतातिर हो?
अर्को डेरी अलिकति माथि पर्छ होइन। त्यो डेरीमा गएर पनि हामी दही मही दुध के के पाउँछ सब लिएर आउँछौँ होइन। सो तपाईँहरू पनि एकदम दुध दही खानु रुचाउनुहुन्छ भने चाहिँ लुइटेल दुध डेरीमा त गइसक्यौँ। त्यसपछि अब हामी अर्को डेरीमा जान्छौँ। यो डेरीको नाम चाहिँ मलाई पनि थाहा छैन, अब गएर हेर्छौँ। तिम्रोतिर कतिको गरम छ?
हाम्रोतिर त पानी नै परेको छैन।
पानी नै परेको छैन?
मध्य प्रदेशमा 2 महिनाको लागि न्युजले तोकिसकेको छ पानी पर्दैन भनेर।
ए ल, यहाँ चाहिँ भट्टराई दुध डेरी रहेछ होइन। भट्टराई दुध डेरी किराना पसल रहेछ। त्यहाँ गएर अब भट्टराई दाईकोमा गएर हामी दुध किन्छौँ। ए दुध त होइन त हौ, दही होइन, दही किन्छौँ।
दही हो, दही।
दही पनि अब गुलियो दही र अमिलो दही भन्ने छ। हामी चाहिँ अमिलो दही नै किन्छौँ। बाटो क्रस गरौँ है, टेम्पूले फेरि चाक उड्नै गरी देला नि फेरि।
अब हामी आइपुग्यो भट्टराई दुध डेरी।
ओके, भट्टराई दुध डेरी सुरुङ्गामा पर्छ यो चाहिँ होइन। सो हजुरहरू पनि आउनुहोस्, दुध दही मही के चाहिन्छ। हेलो हेलो, को हुनुहुन्छ?
हेलो,
म चाहिँ अस्ति पनि आएको थिएँ यहाँ चाहिँ।
दोकानमा आउनुहोस्।
अस्ति चाहिँ मैले घिउ लिएर गएँ, अब चाहिँ म दही लिएर जान्छु। दही छ? ल मलाई दही दिनुहोस् न त 5 केजी। चाहिँ चोर जस्तो यहाँ निकालेर पनि खाँदैछौँ दुइटा होइन। सो अब नभनी निकालियो, सिसी क्यामेराले हेरिराखेको होला, तर पैसा चाहिँ तिर्छौँ हामी, केही छैन। यो तपाईँको पसल हो? यो तपाईँको पसल हो? यो पसल? ए तपाईँको नाम के हो? सो यहाँ एकछिन यहाँ वार्तालाप हुँदैछ हाम्रो। यहाँ यो रेडी भइसकेको छ, अब हामी खान्छौँ यसलाई होइन। कस्तो छ? बबाल छ?
मिठो छ बबाल।
बबाल। यो लोकल बनेको होला है यो चाहिँ। सुरुङ्गाको यो फेरि एकदम लोकल कम्पनी होइन। अब सुरुङ्गा भनिसक्ने बित्तिकै नेपालमा एक मात्र यस्तो सहर जहाँ चाहिँ कहिले बन्द पनि हुँदैन होइन। यहाँ चाहिँ फेरि झुकेर सिगरेट खान पाइँदैन नि। गुटखा सिगरेट खाइयो भने चाहिँ सिधै जेल हो फेरि। जेल त हुँदैन, फाइन चाहिँ तिराउँछन्।
फाइन चाहिँ तिराउँछ।
फाइन चाहिँ तिराउँछन्। हामी के के लाँदैछौँ?
दही।
दही। अमिलो दही हो नि? अमिलो छैन। यो चाहिँ अमिलो छैन भने, किनभने यो दहीमा अमिलो हालिएको छैन, त्यत्तिकै बनिएको छ। यो नेचुरल हो, किनभने यो बट्टादेखि निकाल्दै हुनुहुन्छ नि त। यो चाहिँ एकदम प्योर नेचुरल हो है गाइस। सो आउनुहोस् सुरुङ्गामा, यहाँ भट्टराई दुध डेरी हो नि यो त। एकदम गर्मी छ। मेरो प्यारो भाइ पश्चिमदेखि आएको छ होइन। सो बाह्रदेखि आएको भाइ, एकदम गर्मी छ, त्यो भएर भाइले चाहिँ यहाँनिर फ्रिजमै बस्न खोज्दैछ, तर अटिँदैन।
पश्चिम बारा निजगढ।
हामी यहाँ यसो लु लु लु।
म एउटा अझ खाएँ यो।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, प्याकिङ गरिदिँदै हुनुहुन्छ हाम्रो लागि। हामी चाहिँ यहाँ खाँदैछौँ, चोर जस्तो निकाल्दै खाँदैछौँ। आफ्नै हुन्छ त्यो कल्पना भनेको चाहिँ घरको परतिरको छोरीको नाम हो।
त्यो पनि हो, परतिर घरको छोरीको नाम पनि हो।
छिमेकीको छोरीको नाम हो कल्पना
त्यो पनि होइन भन्दिनँ तपाईँलाई मैले।
होइन। छिमेकीको छोरीको नाम कल्पना
ठिकै छ। भाइ छोराको पनि कुरा खानु पऱ्यो नि, सबैमा अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो।
हो नि त हो।
अनि त्यसलाई भन्छ इङ्ग्लिसमा नेभर माइन्ड। लेबर माइन्ड होइन, नेभर माइन्ड।
नेभर माइन्डलाई फेरि लेबर माइन्ड भने होला फेरि होइन। दुध दही मही होइन, मही भनेको माया होइन नि फेरि, मही भनेको चाहिँ दुधबाट दहीबाट बनाएको कुरा चाहिँ मही हो है। फेरि मही भन्दाखेरि माया पनि पाइँदो रहेछ भनेर उडेर आउने चाहिँ होइन फेरि होइन। दुध दही मही एकदम यो प्योर चाहियो, गाउँको खाटी चाहियो भने चाहिँ स्पेसली यहाँ भट्टराई दुध डेरीमा सुरुङ्गा है यो चाहिँ फेरि होइन। आएर झ्याप्पै दाइसँग हात मिलाएर टक्क अर्डर गरिसकेपछि ठ्याक्कै पाइहाल्नुहुन्छ। आइसक्रिम पनि छ है।
अनि म पनि तिम्रो माल लिएर खुल्यो भने पो तिम्रो तिमीलाई गाँती लिएर यहाँ।
लु धन्यवाद हजुरहरूलाई 555 रुपियाँ काटिदिनु भएकोमा होइन।
तिम्रो पनि एक्जाम चलेको? लु यहाँ।
एकदम चल्दैछ नि एक्जाम।
यो फेरि student life is golden life भन्ने कुरा चाहिँ यतिखेर मात्रै थाहा हुन्छ कि। अब यो टाई सुटमा हिँडेको होइन, अब यो फेरि पछि बुढो भएपछि याद आउँछ फेरि। ल, कस्तो भयो, कस्तो भयो एक्जाम?
राम्रै भयो।
ल, अल the best है, बबाल गर्नुपर्छ होइन, काँडा हान्नुपर्छ है एक्जामको, काँडा हान्नुपर्छ है।
राम्ररी अल the best एक्जाम चाहिँ राम्ररी दिनु।
ल एकछिन तलतिर।
गाडी आउँदैछ।
केटाहरूले पुरा एक्जाम दिँदैछ होइन, ड्याम कि ड्याम। अनि केटाहरूले चाहिँ एक्जाम दिँदैछ, हामी चाहिँ त्यस्ता एक्जाम सेक्जाम दिने बेलामा स्कुल भागेर ढुट्टो होइन, पढ्नु भनेपछि जिरो, तालु ठुलो, के हो के हो यार यस्तो।
यो त हो दाइ।
ऊ त्यहाँ बहिनीहरूले चाहिँ त्यहाँ एक्जाम पेपर हेर्दो रहेछ कि, गएर खोजिदिन्छु होला। अब झापालीलाई गफाडी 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 भन्छ होइन, यत्रको गफाडी। झापालीले चाह्यो भने त नि यस्तो घाममा पनि बिना छाता हिँडिदिन्छ क्या, पानी पर्न आँटेको बेला। अरू बेला त फेरि खतम भइहाल्छ होइन। खासमा त म संसारकै गोरो मान्छे हो, तर झापाको घामले गर्दा अलिक कालो भएर मात्रै हो।